हामीले ट्रेलर हेऱ्यौँ, सबैजना ताली बजाइरहनु भएको थियो होइन, एकदम धेरै एक्साइटेड हुनुहुन्छ फिल्मलाई लिएर। तर पोस्टरलाई लिएर साँच्चीकै पोस्टरमा लेडिज पात्रहरूलाई चाहिँ देखाइएन भन्ने कुरामा तपाईँलाई चाहिँ यो यसमा चाहिँ केही फिलिङ आएको थियो?
पोस्टरमा चाहिँ मेरो फोटो नभएर के भयो त, मेरो गीतै हिट भइसक्यो
हिट भइस कहिले हुने होला पुलिसिया भनेको थिएँ मैले होइन। फाइनली यो मुभीमा चाहिँ गर्न पाएँ, म अति नै खुसी छु। एकदम मनपर्ने क्यारेक्टर फेरि मलाई ट्रेलरमा छु होइन, एकदमै त्यसैले म खुसी छु म।
हजुर हजुर।
पल्साले भन्नुहुन्छ म्युजिक भिडियोले मलाई धेरैलाई चिनायो, धेरै माझ चिनायो फिल्मले भन्दा।
हो।
सुधीरजीलाई चाहिँ के लाग्छ यसमा, म्युजिक भिडियोले चाहिँ धेरै दर्शक माझ लान्छ कि फिल्मले? तपाईँलाई अप्रोच आउँदाखेरि घरमा सुनाउनु भयो होला, अँ विराजसँग त केमिस्ट्री मिल्छ भन्ने कुराहरू आयो।
कहिले पनि विराज भट्टसँग किन उहाँसँग काम गर्नु पाउनु त झन् सौभाग्य नै हो मेरो।
ठुलो नाम चलेको व्यक्तिहरूसँग फिल्म गर्दाखेरि चाहिँ डर चाहिँ हुन्छ कि हुँदैन?
काम भनेपछि अलि च्यालेन्जिङ नै होस्, गाह्रै होस्, अझ रमाइलो पनि हुन्छ।
तर त्यति जति च्यालेन्जिङ हुन्छ त्यति रमाइलो हुन्छ नि फेरि।
पक्कै पनि तपाईँहरू निराश हुनुहुन्न।
फुल पैसा वसुल हुनेवाला छ चैते सत्य सत्य, पुरै गुन्जिने छ राम नाम सत्य होइन।
धेरै धेरै स्वागत छ अनि बधाई पनि छ।
Thank you so much, thank you.
कतिको एक्साइटेड हुनुहुन्छ फिल्मलाई लिएर? सुधीरजीबाटै सुरुवात गरौँ।
एकदमै एक्साइटेड छु होइन। अब यो यत्रो ठुलो पर्दामा आफूलाई देख्न पाउँदाखेरि धेरै पछि होइन, कहिले रिलिज होला जस्तो भइसकेको छ हेर्नु।
सुपुष्पा,
मलाई पनि हजुर एकदमै खुसी लाग्छ। एभ्री टाइम मुभी रिलिज हुँदाखेरि एक्साइटमेन्ट, त्यो ओभरवेल्मिङ एक्सपिरियन्स क्या, सबै मिक्स इमोसन्सहरू चाहिँ हुँदो रहेछ, डर, एक्साइटमेन्ट, सबै कुराहरू।
यो अब अघि हामीले ट्रेलर हेऱ्यौँ, सबैजना ताली बजाइरहनु भएको थियो होइन, एकदम धेरै एक्साइटेड हुनुहुन्छ फिल्मलाई लिएर। तर पोस्टरलाई लिएर साँच्चीकै पोस्टरमा लेडिज पात्रहरूलाई चाहिँ देखाइएन भन्ने कुरामा तपाईँलाई चाहिँ यो यसमा चाहिँ केही फिलिङ आएको थियो?
होइन, यस्तो चलचित्रको निड अनुसार उहाँहरूले पोस्टर बनाउनु भयो, त्यसमा निराश हुनुपर्ने कुरा केही छ जस्तो मलाई लाग्दैन, किनभने ट्रेलरमा त हामी देखेकै छौँ नि त होइन। पोस्टरमा चाहिँ चलचित्रलाई के चाहिएछ, के निड हो चलचित्रको, त्यही अनुसारले पोस्टर बनाउनु भएको हो, त्यसमा निराश त म हुँदिनँ।
आफूलाई देख्नु भएन नि, रास्ता हुनु भएन?
मैले होइन ठिक छ, ट्रेलरमा छु होइन, एकदमै त्यसैले म खुसी छु म।
ट्रेलरमा चाहिँ छ। हजुर हजुर।
ट्रेलरमा त एउटा हुन्छ नि नेपालको पहरेदारको भूमिकामा हुनुहुँदो रहेछ होइन?
हो नि, म चाहिँ म्युजिक भिडियोमा चाहिँ मैले सधैँ सोचिरहेको थिएँ, म धेरै जस्तो क्यारेक्टर्स मैले पोर्ट्रे गरिसकेको छु, म कहिले हुने होला पुलिसिया भनेको थिएँ मैले होइन। फाइनली यो मुभीमा चाहिँ गर्न पाएँ, म अति नै खुसी छु। एकदम मनपर्ने क्यारेक्टर फेरि मलाई।
अहिले त प्रहरीहरू पनि जेन्जी प्रहरीहरू आएर होला, एप्रिल फुल मनाउनेदेखि लिएर प्रहरीहरूले एकदम रमाइलो रमाइलो चुटका गरिराखेको छ होइन, नाचेको डान्स गरेकोदेखि लिएर ड्रेसलाई लिएर पनि अहिले कुराहरू आएको छ।
ए हजुर,
तपाईँलाई त्यहाँनिर फिल भयो तपाईँले अहिलेको जेन्जी प्रहरी जस्तो भूमिका निभाउनु भएको छ कि पुरानो क्यारेक्टर छ, के छ?
होइन एकदमै इमान्दार पुलिसको चाहिँ छ होइन। र यो ड्रेस
किनकि पुलिस भनेको चाहिँ एकदम घुसखोरिया, अलिकति दुई नम्बरी काम गर्ने देखाउँछ नि त।
म चाहिँ एकदमै टफ पुलिसम्यान छ मेरो यसमा चाहिँ होइन। र अब हुन्छ धेरै जस्तो क्यारेक्टर अरू पनि हुनसक्छ त्यसैमा होइन, तर मेरो चाहिँ एकदमै टफ छ होइन, एकदमै स्ट्रङ क्यारेक्टर छ यसमा चाहिँ।
सेम क्वेसन मैले गर्न चाहेँ, अब फिल्मलाई लिएर एक्साइटेड त हुनुहुन्छ नै, विराज भट्टलाई फिल्ममा, विराज भट्टको फिल्ममा भन्दाखेरि चाहिँ कस्तो पाउनु भएको थियो आफूलाई, त्यो हुन्छ नि के भन्ने फिलिङ्स चाहिँ कस्तो आएको थियो त्यसलाई?
फर्स्टमा त हामीलाई स्क्रिप्ट दिनुभयो होइन, स्क्रिप्टमा मलाई स्क्रिप्ट हेरेर मेरो क्यारेक्टर देख्ने बित्तिकै नै एक्साइटमेन्ट भएको थियो। अब त्यसमाथि पनि विराज दाई हुनुहुन्छ, सबैजना एक्टर्सहरू देखेको नाम चलेको एक्टर्सहरू हुनुहुन्छ भनेपछि त अझै धेरै खुसी भएँ म।
अब एकदम ठुलो नाम चलेको व्यक्तिहरूसँग फिल्म गर्दाखेरि चाहिँ डर चाहिँ हुन्छ कि हुँदैन?
कहिले पनि हुँदैन, धेरै सिक्न चाहिँ पाइन्छ। अनि उहाँहरूलाई जस्तो भन्छ नि, ए ठुलो मान्छे घमण्ड होला, हुँदैन क्या। जति मान्छे माथि पुग्छ नि त्यति नै त्यो हम्बल हुँदो रहेछ क्या मान्छेहरू चाहिँ, त्यत्तिकै माथि पुग्ने होइन रहेछ क्या उहाँहरू। त्यो एउटा मेन, एउटा जेन्टलम्यानसिप, एउटा चाहिँ हम्बलनेस भएर नै मान्छे माथि जाने रहेछ क्या। मलाई त्यस्तो फिल हुन्छ है।
अब साँच्चीकै भन्ने हो भने त विराज भट्टको छोरोसँग केमिस्ट्री मिल्ने तपाईँ होइन, एज वाइज अब विराज भट्टसँग गर्नुभएको छ, कहिलेकाहीँ त्यो फिल भयो मेरो त कहाँ जोडी सुहाउँछ र भन्ने टाइपको?
भएन, हजुरले अब मुभी हेरेपछि थाहा पाउनुहुन्छ, त्यसमा पनि कति धेरै ट्विस्टहरू भएर जोडी बनेको छ हाम्रो, के के भएको छ भनेर। त्यहाँ मसला त अझै भित्र छ नि त होइन। अनि विराज दाई त यङ देख्नुहुन्छ नि अझै पनि, he is still young होइन, यस्तो एनर्जी छ उहाँमा, हामीमा भन्दा धेरै एनर्जी छ उहाँमा।
तपाईँलाई अप्रोच आउँदाखेरि घरमा सुनाउनु भयो होला, अँ विराजसँग त केमिस्ट्री मिल्छ र भन्ने कुराहरू आयो कि नै?
नै, किनभने म जुन ब्याकग्राउन्डमा छु, मेरो चाहिँ फ्यामिलीले पनि एकदमै सम्मान गर्ने व्यक्ति हुनुहुन्छ उहाँ। र मेरो श्रीमान पनि आफै फिल्म लाइनमा हुनुभएको भएर उहाँलाई थाहा छ कला र कलाकारितामा चाहिँ एउटा हुन्छ नि सम्मान दिने व्यक्ति भएर चाहिँ उहाँले कहिले पनि विराज भट्टसँग किन उहाँसँग काम गर्नु पाउनु त झन् सौभाग्य नै हो मेरो।
अब फिल्म आउँदैछ, सबैजना चलेकै हुनुहुन्छ, तपाईँ पनि सुधीरजी पनि होइन, एउटा म्युजिक भिडियोमा राज गरेको व्यक्ति, कस्तो लाग्यो सुधीरलाई अब त्यो म्युजिक भिडियो हेरिरहँदा? र
सुधीर त मेरो पहिलेदेखिको साथी हो होइन, अब यसमा आएर त झनै हामी एकदमै नजिक भयौँ, एकदमै खुसी लाग्यो उसँग काम गर्नु पनि,
म्युजिक भिडियोमा देखिरहेको साथीलाई चाहिँ फिल्ममा एउटै स्क्रिनमा चाहिँ सेयर गर्दा कस्तो लाग्यो?
रमाइलो भयो। हाम्रो त एउटा सिन पनि छ सँगै।
एकदमै हाम्रो सिन पनि छ सँगै होइन।
हजुर, भनिदिनु सुपुष्पालाई लिएर चाहिँ तपाईँ, सुपुष्पाले त फिल्म गरिरहेको मान्छे होइन, सुपुष्पासँग स्क्रिन सेयर गर्दाको अनुभव चाहिँ?
हो, मलाई एकदम खुसी लाग्यो होइन, मैले उहाँको कामहरू पनि हेरिरहेको होइन, उहाँको त्यो मलाई अझ डान्सको पनि म तारिफ गर्छु होइन। सो उहाँको छुट्टै बडी ल्याङ्ग्वेज छ, हामी डान्समा चाहिँ ल्याङ्ग्वेजको कुरा गर्छौँ होइन, अनि मैले उहाँले त्यो पनि कुरा गरिरहेको थिएँ। अनि यो मुभीमा पनि हाम्रो त्यो सिन चाहिँ अलिक इन्टेन्स सिन नै थियो होइन, त्यो काम गर्दा पनि जस मजा आयो होइन, एकदम राम्रो लाग्छ मलाई उहाँको चाहिँ।
मैले सुधीरजीलाई सोधेँ ल, के अरे म्युजिक भिडियो गर्न सजिलो कि फिल्म?
हजुर, अब यस्तो हुन्छ, अब टफ त टफै हुन्छ होइन, अझ मुभी चाहिँ एक लेभलको चाहिँ हुन्छ होइन, यसमा चाहिँ एभ्रिथिङ हेर्न पर्ने हुन्छ, मोस्टली चाहिँ डायलग डेलिभरीको पार्ट हो, त्यहाँ चाहिँ हामी चाहिँ नाच्छौँ यताउति हुन्छ होइन, सिङ गर्ने पार्ट हो, तर अलि मुभीको चाहिँ थोरै टफै होला।
दुइटै टफ हो।
तपाईँलाई पनि सेम लाग्ने हो गीत गर्दा र उ गर्दा?
मलाई त दुइटै टफ लाग्छ अनेस्टली भन्नुपर्दा। काम भनेपछि अलि च्यालेन्जिङ नै होस्, गाह्रै होस्, अझ रमाइलो पनि हुन्छ।
तर त्यति जति च्यालेन्जिङ हुन्छ त्यति रमाइलो हुन्छ नि फेरि।
अब धेरै धेरै कुरा त नगरौँ होइन, पल्साकै कुरा गर्दाखेरि पल्साले भन्नुहुन्छ म्युजिक भिडियोले मलाई धेरैलाई चिनायो, धेरै माझ चिनायो फिल्मले भन्दा।
हो,
सुधीरजीलाई चाहिँ के लाग्छ यसमा, म्युजिक भिडियोले चाहिँ धेरै दर्शक माझ लान्छ कि फिल्मले?
अब अहिलेको मेरो कन्टेक्स्टमा त म्युजिक भिडियो नै छ होइन, अब मुभीको हाइप चाहिँ छुट्टै हुन्छ, तर मेरो हकमा चाहिँ त्यही लाग्छ, म्युजिक भिडियो नै होला मलाई चिनाउने जस्तो लाग्छ।
अब यहाँनिर गीत हिट भएको छ, गीत मन पराउने दर्शकलाई लिएर के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद। अनि मैले अघि त्यही कुरा रिलेट गर्न लागेको थिएँ क्या, पोस्टरमा चाहिँ मेरो फोटो नभएर के भयो त, मेरो गीतै हिट भइसक्यो भन्न लागेको थिएँ क्या मैले अघि।
हिट भइसक्यो हो त,
एकदमै यति धेरै टिकटकहरू बनेको देखेँ मैले, यति धेरै माया देखेँ होइन, हजुर यस्तो खुसी लाग्यो, यस्तो आनन्द आयो मलाई मनमा होइन, म भनेर व्यक्त नै गर्न सक्दिनँ।
मिलियन्स क्रस भयो नि अल ओभर,
र सबैजना जसले टिकटक बनाउनु भयो, गीतलाई सुनेर एकदमै राम्रो रिभ्युजहरू दिनुभयो र फिडब्याक्सहरू पनि राम्रो नराम्रो दुवै लिन्छौँ हामीले होइन, त्यो गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ?
राम नाम सत्य चैत्र 27 गते हेर्न जानु होला नजिकको हलमा, पक्कै पनि तपाईँहरू निराश हुनुहुन्न।
फुल पैसा वसुल हुनेवाला छ चैत्र 27 गते, पुरै गुन्जिनेछ राम नाम सत्य होइन। र हामी चाहिँ धेरै भनिरहेका हुन्छ नेपाली मुभी यस्तो यस्तो धेरै नै कमेन्टहरू आइरहेको हुन्छ होइन, तर यसमा चाहिँ त्यस्तो लाग्छ कमेन्ट गर्ने ठाउँ चाहिँ हुन्न जस्तो लाग्छ, केही कमी त होला, बट फुल पैसा वसुल हुन्छ।
एक्ज्याक्टली। ओके, तपाईँहरूले जुन सपना देख्नु भएको छ राम नाम सत्यलाई लिएर, त्यो सपना पुरा होस् भने जस्तै होस्, शुभकामना।
Thank you so much, thank you so much.
धन्यवाद, Thank you.